सुविद्या त।
अचानक लाइट बजिहाल्यो त।
यो कस्तो मजाको निस्केछ हौ।
हेलो, नमस्कार सम्पूर्णमा। म ईशा दुङमाली, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा है। अनि आज चाहिँ मेरो थर्ड सेमेस्टरको पहिलो दिन हो। थर्ड सेमेस्टर चाहिँ एक हप्ता अगाडिदेखि पनि सुरु भएको, तर मेरो त्यस्तै व्यस्तताहरूको कारण चाहिँ म जान सकेको थिइनँ है। अनि आज चाहिँ मेरो पहिलो दिन हो र पहिलो दिनमा के कस्तो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु है। अब चाहिँ म रेडी हुन्छु, रेडी हुन्छु भन्दाखेरि पनि नुहाइधुवाइ गर्छु अनि रेडी हुन्छु। त्यसपछि खानाहरू खाएर, खाजाहरू खाएर चाहिँ हामी जाने। सो म चाहिँ भर्खर नुहाएर आइसकेँ। Hi Shraddha, all the best. Thank you. तरुण दाइपछि चाहिँ नि एउटा कवि हुन्छ हो, जो चाहिँ अब एकदम विलापमा हुन्छ सोच्दा बितेर होइन। अन्त ऊ चाहिँ अब कवि भयो। अन्त ऊ चाहिँ विलापमा हुन्छ सोच्दा बितेर होइन। अन्त एउटा रुखको मुनि चाहिँ अब रेस्ट गर्छ, अब विश्राम गर्छु भनेर बस्दाखेरि चाहिँ गर्छ होइन। अन्त मिलाउँदाखेरि चाहिँ त्यो जुन चाहिँ रुख छ नि, त्यसले नै अब त्यसलाई नै अब कथा भन्छ। त्यसले पनि कथा भन्छ कि अब कसरी चाहिँ त्यो अब त्यत्रो ठुलो रुख भयो होइन, त्यो सानो हुँदाखेरि त्यसले के के स्ट्रगल गर्यो भन्ने कुराहरू क्या। अन्त मान्छेहरूमा मानवता कसरी हराउँदै गएको छ होइन, त्यसरी सबै भन्छ। अब मान्छेमा अन्धविश्वास कतिको छ। फर्स्टमा सानो हुँदाखेरि चाहिँ अब के हो, सानो भएर अब पुरा रुख छ, त्यो उयोहरूले जनावरहरूले होइन, हावापानी आउँछ, त्यसमा पनि तर त्यो डट्के उयो हुन्छ होइन। त्यहाँदेखि त कुन चाहिँ? यो त फर्स्ट बनाउँछु नि। त्यो हुन्छ होइन सानो हुँदाखेरि। त्यहाँदेखि जब अब त्यो अब रुखले चाहिँ अब उयोहरू दिनु, त्यहाँदेखि त्यस्तो हुँदाखेरि होइन, त्यस्तो हुन्छ। त्यहाँदेखि अलिक ठुलै हुँदाखेरि अब त्यसलाई पनि ठुलो छाया दिनु मनपर्छ क्या। अब त्यहाँनिर गर्ने हिँड्ने यात्रीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ अब छाया दिनु परोस्, सकोस् भनेर फर्स्ट छ। त्यहाँदेखि पछि ठुलो हुन्छ होइन, अन्त कवि भयो। त्यहाँदेखि फलहरू दिन सकोस् भन्छ, त्यहाँदेखि छाया दिनु सक्छ, त्यहाँदेखि त्यसले चाहिँ अब यात्रीहरू भोकाएको हुन्छ, उनीहरूलाई खाना दिनु सकोस् भन्ने खालको फिल हुन्छ होइन। त्यहाँदेखि त्यसले फल दिन्छ, तर फल दिँदाखेरि चाहिँ त्यो यात्रीहरूले नखाएर चाहिँ त्यो फल चाहिँ उयो गर्छ। ठुलो झन् मान्छेहरूले टिपेर बेच्छ होइन, त्यो यात्रीहरूलाई। अन्त त्यसले चाहिँ अब दुःख लाग्छ उसलाई, अब उसले फलाएको फलले चाहिँ होइन, कसैले अब फलाइ नै रहेको छ भन्ने खालको फिल हुन्छ। अन्त मान्छेमा अब मानवता हराउँदै गएको कुराहरू हुन्छ होइन। त्यहाँदेखि त्यस्तै यात्रीहरूलाई अब राति भोको आउँदाखेरि चामल घोपिन्छ त्यहाँनिर हो। त्यहाँदेखि चामल घोपिन्छ, त्यहाँदेखि तिनीहरू चाहिँ घोपिन्छ हो। त्यहाँदेखि त्यतिकै त्यसले भिख माग्न थाल्छ, एक दुई पैसाहरू राखेर सिधै अब उसलाई नै पूजा गर्न थाल्छ। त्यो त्यहाँदेखि त्यतिकै अब त्यो अन्धविश्वास कति भयो मान्छेमा कति वर्ष भन्छ, त्यहाँदेखि सबैले ढोग्दै पैसाहरू चढाउनु थाल्छ, त्यस्तो खालको छ क्या। अन्त अब मान्छेमा मानवता हराउँदै गएको छ होइन। अब त्यसो भइसकेपछि मैले त्यो भन्नु चाहिँ खोजेको छ। दार्शनिक छ अब एकदम। Bye bye. ल, all the best. Bye bye. मेरो इयरिङ्सहरू प्रायः बिग्रेर मात्रै छ। सक्यो। I'm ready. हँ? खाइसकिस्? कहिले?
के
बाई बाई। एकदमै ढिलो भइसकेको छ, क्लास सुरु भइसकिसक्यो।
आउँदैन होला हौ कोही है एकैछिनमा।
आज चाहिँ हाम्रो दुईटा क्लास सक्यो। हेलो, नयाँ क्लासमा बसेर कस्तो अनुभव भइरहेको छ?
एकदम नयाँ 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 अनुभव भइरहेको छ। Everything new.
तिमीहरूलाई नयाँ क्लासमा बसेर कस्तो अनुभव भइरहेको छ?
मलाई यहाँ अलिक बिजी बिजी भइरहेको छ।
She's busy. Savitri?
मलाई मजा आउँदैछ, तर के को मजा, निन्द्रा छ।
म त लुगा सुकाएर आउँछु जत्तिकै भयो।
जाऊ न अन्त लुगा सुकाएर आऊ, जाऊ लुगा सुकाएर आऊ।
हँ? अब लुगा सुकाउनु जाला जस्तो भयो, यत्रो झन् पानीले सुकेकै छैन, बल्ल बल्ल धोएर आएको।
यसो घाम लागिरहेको छ।
म लुगा सुकाएर आउँछु ल।
Bye bye. नेटको फर्म निकाल्न जाँदैछौँ। नेटको फर्म होइन, फर्म त होइन, के भन्छ यसलाई, कोचिङ फर्म।
कति? 25 छ?
के रहेछ भिडियो त। हाम्रो चाहिँ अहिले क्लास सकेर फर्किँदैछौँ होइन।
अहिले चाहिँ हामी फर्किँदैछ गाइस, होइन? अन्त चाहिँ छुट्टी भयो, अब हामी घर गएको मजा आयो।
आकृति चाहिँ कहाँ पुग्यो? अघि त भिडियो नै अफ गरिरहेको रहेछु। हामी चाहिँ अहिले क्लास सकेर जाँदैछु, फर्किँदैछु।
के भन्नुहुन्छ उहिले?
कसले?
कविताले अल्छी लागिरहेको थियो, राम्रो भएछ अरे।
म त कवितालाई देखिनँ त क्लासमा।
कविता चाहिँ त अन्त स्कुलमा।
श्रद्धाको कस्तो भएको नि एक्जाम है?
श्रद्धा पनि निस्क्यो होला त। पुगेको छैन होला घर त। कहाँ छ त्यो है?
म चाहिँ भर्खर रुम आइसकिसकेँ है। आएर पनि म त खाजाहरू खाएँ। अब चाहिँ म र श्रद्धा मार्केट जानु आँटेको। आकृति चाहिँ बाइबल स्टडी जान्छ, म र श्रद्धा चाहिँ मार्केट जान्छु। सो तपाईँहरूलाई देखाउँछु है के कस्तो हुन्छ, हेर्दै गर्नुहोस्। अहिले चाहिँ म रेडी भइसकेको छु है। अनि अब चाहिँ हामी जान आँटेको छु मार्केट, म अनि श्रद्धा। हामी चाहिँ अब गएको। बाई श्रद्धा। यहाँ चाहिँ श्रद्धा एकदमै व्यस्त थियो। Bye bye. यहाँ चाहिँ काङ्गेलाई चाहिँ बिरालोलाई डर देखाउँछ अरे। यस्तो गर न, ऐना हेर्नुको लागि उज्यालो आउँछ।
जसमा चाहिँ म पनि उज्यालो आउँछु भने चाहिँ।
होइन नि, यहाँ त आउँदैन नि।
हो।
होइन, आउनु थाल्छु साँच्ची। चाहिँ अहिले हेलो, हामी चाहिँ भर्खर मार्केट आइसक्यौँ, आइपुग्यौँ। म चाहिँ फर्किँदैछु अनि मार्केटबाट। हामी चाहिँ अहिले मार्केटबाट फर्किँदैछौँ। म र ईशा मार्केट गएर फर्किँदैछु। फर्किँदैछु। हामी चाहिँ अहिले मार्केटबाट आएर पनि डेली कटिङ चायमा चाहिँ चिया खान आइरहेको छु। श्रद्धाको ट्रिट सक्यो। Her treat. यहाँ स्टुडेन्टहरू चाहिँ यस्तो हुन्छ, आँखा स्टेसनरीमै गइहाल्छ है।
कस्तो मजाको निस्केछ हौ।
ईशाको हाई।
सौदा ल्याएर आयो।
अहिले चाहिँ सपिङहरू सकेर पनि आयौँ है। अब यो चाहिँ मेरो भिडियोको अन्तिम भाग हो है। अनि आजको दिन चाहिँ यसरी मेरो बित्यो है, यसरी बितिरहेको छ, यसरी बित्छ।
अनि श्रद्धा चाहिँ भोलि जाने हामीलाई छोडेर। श्रद्धा। सो अब चाहिँ हामी खाना खाएर सुत्ने, अनि भोलि बिहानै चाहिँ श्रद्धा उहाँ चाहिँ जानुहुन्छ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। फेरि भेट्छु हजुरहरूलाई मेरो नयाँ भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, good night.